हरिओम, राधे राधे। विशेष गरेर चाहिँ यो नवरात्रमा शक्ति जागरणको यो बेला हो। देवी भनेकी शक्तिकी खानी, ऊर्जाकी खानी। हरेक व्यक्तिलाई ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ। शक्ति भएन भने चाहिँ हामी हिँड्न, बोल्न, लेख्न, पढ्न, जे जे काम गर्छौँ त्यो कामै गर्न सकिँदैन। त्यसको लागि के चाहिन्छ? शक्ति चाहिन्छ। र त्यसको शक्तिको स्रोत भनेको के हो त भन्दाखेरि देवी हो। र यो नवरात्रका जुन 9वटा दिनहरू रहेका छन्, यो 9वटा दिन चाहिँ शक्ति जगाउनको लागि यदि एनर्जी कम भएको छ भने, शक्ति कम भएको छ भने त्यो शक्तिलाई चाहिँ एकदमै उजागर गर्नको लागि चाहिँ यो अति नै महत्त्वपूर्ण समय हो, अति नै महत्त्वपूर्ण बेला हो। यो बेलामा चाहिँ तपाईँले यो नवरात्रलाई पूर्ण रूपमा सदुपयोग गर्न सक्नुभयो, 9 दिनमा साधनामा रमाउन सक्नुभयो, साधना एकदमै मन लगाएर गर्न थाल्नुभयो भने चाहिँ तपाईँभित्र चाहिँ आध्यात्मिक ऊर्जा त बढ्छ बढ्छ र चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन भौतिक जीवन तपाईँले बाँचिराख्नु भएको छ, यो भौतिक जीवनमा पनि धेरै किसिमका सफलताहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई चाहिँ विशेष गरेर यो 9 दिनमा चाहिँ हाम्रो शरीरभित्र रहेका 9वटा जुन चक्रहरू छन्, ती चक्रहरूको जागरण यी देवीहरूले कसरी गर्छन्, हैन? 9वटा देवी, 9वटा चक्र र यो शक्ति जागरण कसरी गर्न सकिन्छ त वास्तवमा, हैन? किनकि हरेक व्यक्तिलाई शक्ति चाहिएको छ। हाम्रो शरीरमा चाहिँ विभिन्न किसिमका चक्रहरू रहेका छन्, हैन? मूलाधारदेखि लिएर सहस्रारसम्म धेरै किसिमका चक्र छन् र यो चक्रमा चाहिँ कुन कुन देवीले वास गर्छिन् र त्यो देवीको आराधना गर्नाले कुन चक्र जागरण हुन्छ र हामीभित्र कस्तो खालको शक्ति चाहिँ बढ्छ त, यो हामीले बुझ्छौँ। विशेष गरेर चाहिँ यो कुण्डलिनी जागरणसँग सम्बन्धित रहेको छ। कुण्डलिनी भनेको चाहिँ सर्पेन्ट पावर हो, शक्तिको चाहिँ एकदमै घनीभूत शक्ति भएको चाहिँ चिजलाई के भनिन्छ? कुण्डलिनी भनिन्छ। त्यो कुण्डलिनी हामीभित्र, तपाईँभित्र, हरेक व्यक्तिभित्र छ र हामीले त्यसलाई चाहिँ जागरण गर्न सक्छौँ। आज लाग्छौँ यी देवीहरूको साधनाबाट, आराधनाबाट, उपासनाबाट कसरी चाहिँ हामीले यी चक्रहरूको जागरण गर्न सक्छौँ त लाग्छौँ। सबैभन्दा पहिला लाग्छौँ मूलाधार चक्र। यो शरीरमा रहेको जुन मूलाधार चक्र रहेको छ, मूलाधार चक्रको जागरणको लागि चाहिँ कुन देवीको उपासना आवश्यक छ त भन्दाखेरि पहिलो शैलपुत्री। शैलपुत्री भनेकी हिमालयकी, शैल भनेको हिमालयकी छोरीलाई शैलपुत्री भनिन्छ। हिमालयकी छोरी जुन शैल छिन् तिनकी पुत्रीको जुन साधना छ, प्रथमम शैलपुत्री छ भनेर चाहिँ हाम्रो दुर्गा सप्तशतीमा चाहिँ कवचमा बताइएको छ। मूलाधार चक्रको जागरणको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि शैलपुत्रीको साधना भनेको, शैलपुत्रीको साधना कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ स्थिरताले जीवन शक्ति जागरण हुन्छ, हैन? शैलपुत्रीको विशेषता के हो त भन्दाखेरि स्थिरता। जसरी हिमाल अटल भएर चाहिँ पहाडहरू स्थिर भएर बस्छन्, त्यसै गरी यदि स्थिरता तपाईँमा आवश्यकता छ, जीवनी शक्ति बढाउनु छ, हैन, जुन एनर्जी बढाउनु छ, त्यो बढाउनु छ भने चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ स्थिरताका लागि चाहिँ शैलपुत्री चाहिँ को साधना गर्न सकिन्छ। कुन चक्रका लागि त भन्दाखेरि चाहिँ मूलाधार चक्रमा चाहिँ शैलपुत्रीको चाहिँ वास हुन्छ, हिमालयकी पुत्री। जस्तो के हुन्छ त भन्दाखेरि ब्रह्मस्वरूप प्राप्त गराउने, हैन, ब्रह्मस्वरूपको प्राप्त गराइदिने देवी के हुन् त भन्दाखेरि प्रथम जुन शैलपुत्री रहेकी छिन्, जुन चाहिँ मूलाधार चक्रसँग सम्बन्धित रहेको छ, जसको विशेषता के हो त भन्दाखेरि स्थिरता र जीवन शक्ति। त्यसपछि दोस्रो नम्बरमा रहेको छ स्वाधिष्ठान। स्वाधिष्ठान चक्रकी देवी हुन् ब्रह्मचारिणी। स्वाधिष्ठान चक्रकी देवी हुन् ब्रह्मचारिणी, जसको विशेषता हो सम्बन्ध र सृजनात्मकता, हैन? हाम्रो जीवनमा सम्बन्धको कति महत्त्व छ, सृजनात्मकताको कति आवश्यकता छ। हामी सृजनहीन भएका छन्, सृजनात्मकताको कति संसारमा कमी भइरहेको छ। त्यो सृजनात्मकताको वृद्धिको लागि चाहिँ ब्रह्मचारिणीको चाहिँ साधना अति उपयुक्त हुन्छ। ब्रह्मचारिणीको साधनाबाट चाहिँ के सम्भव हुन्छ त भन्दाखेरि चाहिँ स्थिरता, सृजनात्मकताको चाहिँ बढ्दै जान्छ। यदि तपाईँ सृजनात्मकता बढाउन चाहनुहुन्छ, लेखनी जुन कविता लेख्ने, आफ्ना चाहिँ विभिन्न किसिमका चाहिँ रुचिहरूलाई बढाउन चाहनुहुन्छ भने चाहिँ स्वाधिष्ठान चक्रको साधना, स्वाधिष्ठान चक्रमा मूलाधारलाई बसेकी कुण्डलिनीलाई ल्याउनका लागि के गर्ने त भन्दा ब्रह्मचारिणीको साधना गर्न सकिन्छ। त्यसपछि 3 नम्बरमा रहेको छ मणिपुर चक्र। मणिपुर चक्रको देवी हुन् चन्द्रघण्टा र चन्द्रघण्टामा चाहिँ के रहेको छ त भन्दाखेरि कामशक्ति। कामशक्ति रहेको छ। कामशक्ति भनेको ऊर्जा।
ऊर्जा जसबाट चाहिँ सृजनता बढ्छ हैन, यो संसारको जुन सृष्टि प्रक्रियाहरू चल्छ, यो चिज चल्ने भनेको चाहिँ कहाँबाट हो त भन्दाखेरि चन्द्रघण्टाबाट। यसको साधना यदि गर्नुभयो भने चन्द्रघण्टाबाट सम्भव हुन्छ। र अगाडिपट्टि के रहेको छ त भन्दाखेरि 4 नम्बरमा चाहिँ अनाहत चक्र। अनाहत भनेको यसलाई हामीले हृदय चक्र पनि भन्छौँ। हृदय चक्रको देवी हुन् कुष्माण्डा देवी। अब हृदयको विशेषता के हो त भन्दाखेरि प्रेम, करुणा, सद्भावना, ममता, माया सबै केमा हुन्छ त भन्दाखेरि हृदयमा हुन्छ, अनाहत चक्रमा हुन्छ। यसलाई हामीले अनाहत चक्र पनि भन्छौँ। यो अनाहत चक्रकी देवी हुन् कुष्माण्डा देवी। कुष्माण्डा देवीको साधना हामीले गर्न सक्छौँ चौथो दिनको साधना है। नवरात्रिको चौथौँ दिनको दिन चाहिँ के हुन्छ त भन्दाखेरि हृदयमा प्रेम, करुणा, सद्भावना जागृत गर्ने दिन हो चौथो दिन। त्यस हुनाले गर्दाखेरि चाहिँ चौथो दिनको दिन चाहिँ प्रेम, सद्भावना, करुणामय कामहरू चाहिँ चौथो दिन गर्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईंभित्र चाहिँ कुष्माण्डा देवी जागृत हुन्छन्, अनाहत चक्र पनि जागृत हुन्छ। त्यसपछि पाँचौँ नम्बरमा रहेको छ विशुद्धि चक्र, जसलाई हामीले के भन्छौँ त भन्दाखेरि यो घाँटी जसलाई भन्छौँ, यो एरिया हो। विशुद्धि चक्रकी माता हुन् स्कन्द माता। स्कन्द माता भनेकी पाँचौँ नम्बरकी देवी, जसको विशेषता के हो त भन्दाखेरि वाणी, सत्य हैन, वाणी, किनकि यो घाँटी के हो, वाणीसँग सम्बन्धित छ। यदि तपाईको वाणीलाई शुद्ध गराउने मन छ, तपाईको वाणी अझै राम्रो बनाउने मन छ हैन, संसारमा विभिन्न किसिमका मान्छे हुन्छन् बोलेर जीवन बिताउनेहरू, जसरी हामी बोलिरहेका छौँ, यी सबैका लागि गीत गाउने मान्छेहरूका लागि चाहिँ विशुद्धि चक्रको साधना चाहिँ अति आवश्यक हुन्छ। विशुद्धि चक्रकी देवी कुन रहेछन् त भन्दाखेरि स्कन्द माता। त्यही भएर स्कन्द माताको पाँचौँ दिनको दिन विशेष पूजन अर्चन साधना आदि गर्नुभयो भने अर्को भिडियोमा हामीले कुन देवीलाई कसरी साधना गर्ने यो पनि भिडियो बनाउँछौँ, त्यो पनि भिडियो हेर्न सक्नुहुन्छ। स्कन्द माताको साधनाबाट के हुन्छ, वाणीमा शुद्धता आउँछ, वाणीमा लालित्य आउँछ, जसको कुरा सुनौ सुनौ हुन्छ, जसको स्वर, जसको सङ्गीत, जसको आवाज सुन्नको लागि चाहिँ मान्छे एकदमै लालायित हुन्छ। त्यो विशुद्धि चक्र जाग्यो भने स्कन्द माताको पूजा गर्यो भने। त्यसपछि रहेको छ सहस्रार चक्र। सहस्रार चक्रकी देवी हुन् कालरात्रि। कालरात्रि भनेकी ब्रह्मज्ञान, ब्रह्मज्ञान, विवेक जागरण, यसलाई के भनिन्छ त भन्दाखेरि चाहिँ सहस्रार चक्र। सहस्रार चक्रभन्दा पहिले विशुद्धिपछि आज्ञा चक्र छ। आज्ञा चक्रको देवी हुनुहुन्छ कात्यायनी। आज्ञा चक्रकी देवीको नाम हो कात्यायनी, जुन छैठौँ नम्बरकी देवी रहेकी छिन् कात्यायनी। कात्यायनीको चाहिँ नि विशेषता के हो त भन्दाखेरि अन्तर्ज्ञान विवेक। अन्तर्ज्ञान भनेको भित्री ज्ञान, बाहिरी ज्ञानहरू त हामीलाई जति पनि हुन्छ, तर भित्री ज्ञान भनेको विवेक जागरण भएर अन्तर्दृष्टि खुलेर प्राप्त हुने ज्ञान के हो त भन्दाखेरि अन्तर्ज्ञान हो। विवेक जागरण, दुधको दुध पानीको पानी छुट्याउन सक्ने जुन क्षमता हो, त्यो क्षमता विकास गराउनको लागि सहयोग गर्ने देवीको नाम के हो त भन्दाखेरि कात्यायनी माता। कात्यायनी माता चाहिँ कुन चक्रसँग सम्बन्धित रहेकी छिन् त भन्दाखेरि यो दुवै आइब्रोजको बिचमा जुन भ्रूमध्य रेखाको बिचमा चाहिँ के रहेको छ त भन्दाखेरि आज्ञा चक्र। आज्ञा चक्रको जागरण कात्यायनी माताबाट हुन्छ, जसबाट हामीले के प्राप्त गर्छौँ त भन्दाखेरि अन्तर्ज्ञान जागृत हुन्छ, विवेक जागरण हुन्छ। त्यसपछि रहेको सातौँ नम्बरमा सहस्रार कालरात्रि। सहस्रार चक्रकी देवी हुन् कालरात्रि, जसबाट चाहिँ ब्रह्मज्ञान मोक्ष प्राप्त हुन्छ। मुक्तिका लागि चाहिँ त्यो बाटो खुड्किलोहरू चाहिँ सुरु हुन्छ कालरात्रिबाट। र 8 नम्बरमा रहेकी छिन् ललाट चक्र। ललाट भनेको अब यो आज्ञाभन्दा यहाँ माथि जुन बिचमा ललाट चक्र रहेको छ, ललाट चक्रकी देवी हुन् महागौरी। महागौरीको चाहिँ विशेषता के हो त भन्दाखेरि ध्यान, गुरु कृपा हैन, गुरु कृपा प्राप्त हुने, ध्यान जागृत हुने, समाधि घटित हुने केबाट हुन्छ त भन्दाखेरि महागौरीबाट सम्भव हुन्छ। त्यसपछि रहेको छ ब्रह्मरन्ध्र परातीत जुन चक्र रहेको छ, परातीत चक्र, जसबाट चाहिँ सिद्धिदात्री देवीले चाहिँ सहयोग गर्छिन्। परातीत चक्रकी देवीको नाम हो के त भन्दाखेरि सिद्धिदात्री, जसबाट के प्राप्त हुन्छ त भन्दाखेरि मोक्ष प्राप्त हुन्छ, मुक्ति प्राप्त हुन्छ। त्यसरी अब यसरी सरस्वती हेर्दाखेरि चाहिँ जुन मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार, ललाट र ब्रह्मरन्ध्र जुन परातीत चक्र रहेको छ, यो चक्रको साधनाबाट चाहिँ के हुन्छ त भन्दाखेरि देवी शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री, यी नौवटा देवीहरूले यी नौवटा चक्रको स्थानमा बसेर मूलाधार चक्रमा शैलपुत्री, स्वाधिष्ठान चक्रमा ब्रह्मचारिणी, मणिपुर चक्रमा चन्द्रघण्टा र अनाहत चक्रमा कुष्माण्डा, विशुद्धि चक्रमा स्कन्दमाता, आज्ञा चक्रमा कात्यायनी, सहस्रार चक्रमा कालरात्रि, ललाट चक्रमा महागौरी र ब्रह्मरन्ध्र चक्र परातीत चक्रमा चाहिँ सिद्धिदात्री देवी विराजमान हुनुहुन्छ। र यी देवीहरूको साधना गर्नाले हाम्रा यी नवरात्रि यी 9 दिनहरूमा प्रत्येक दिनहरूमा प्रत्येक देवीको पूजन अर्चन साधना गर्नाले यी 9वटा चक्र 9वटा देवीको जागरण हुनेछ। र यो 9वटा देवीको जागरण हुनु भनेको हाम्रो मनुष्यभित्र भएको चेतनाको जागरण हुनु। यो चेतनाको जागरण भइसकेपछि अरू कुनै पनि चिजको जागरण बाँकी रहँदैन। हरेक चिजको जागरणका लागि चाहिँ मनुष्य चेतको जागरण हुन आवश्यक छ र यी दुर्गा माताले चाहिँ मनुष्यभित्र भएको चेतना जागरण गर्नका लागि ठुलो भूमिका खेल्दछिन्। तसर्थ यो नवरात्रिलाई चाहिँ आफ्नो चेतना जागरणको रात्रि बनाउनुहोस् भन्दै म पनि बिदा हुन्छु। हरि ओम।